गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सोमबार जेनजी युवाहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले आँखामा कालो पट्टी बाँधेर कार्की आयोगको पूर्ण प्रतिवेदन खै भन्दै शान्तिपूर्ण विरोध जनाएका हुन्। प्रदर्शनकारी युवाहरूले प्रतिवेदन खै, सत्य तथ्य बाहिर ल्याऊ र जेनजीको आवाज सुन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। आयोग गठन भएको लामो समय बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नगरी सरकारले लुकाएर राखेको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। जेनजी युवाहरूले विभिन्न माग राख्दै गरेको प्रदर्शनका क्रममा प्रहरी हस्तक्षेप भएपछि झडप भएको थियो। उक्त घटनाबारे सत्यतथ्य पत्ता लगाउन सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको भए पनि अहिलेसम्म सार्वजनिक गरेको छैन। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको जनाइएको छ। यही कारण प्रतिवेदन सार्वजनिक हुन ढिलाइ भइरहेको आशंका समेत व्यक्त हुँदै आएको छ। यसैबीच सरकारले जेनजी आन्दोलनको क्रममा भएका घटनाबारे जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन ग्रहण गर्ने निर्णय भने गरिसकेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले आयोगले पेश गरेको उक्त प्रतिवेदन अध्ययन गर्ने गरी ग्रहण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका थिए। जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनबारे मन्त्री परिषदमा आइतबार छलफल भए पनि प्रतिवेदन भने अझै सार्वजनिक गरिएको छैन। प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्न नागरिक समाज, सरोकारवाला र प्रदर्शनकारी युवाहरूले निरन्तर दबाब दिँदै आएका छन्। माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका युवाहरूले प्रतिवेदन तत्काल सार्वजनिक गरी घटनामा संलग्न दोषीमाथि कारवाही गर्न र युवाहरूका जायज माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। यसअघिका केही घटनाका प्रतिवेदनहरू पनि त्यसबेला सरकारले सार्वजनिक नगर्दा अहिले पनि आशंका बढेको हो।